अब्राहमले रिक्वेस्ट गर्छ, हेर भतिज, अब हामी आफ्नो आफ्नै हो, एउटै हाडको छौँ, हामी किन झगडा गर्नु? तेरो पनि प्रशस्तै छ सम्पत्ति, मेरो पनि छ, तेरो गोठालाहरू र मेरो गोठाला लडेको मन पर्दैन हामीलाई। त्यसैले हेर, देश डल्लै देश तेरो अगाडि छ, कुन छान्छस्? निर्णयको कुराहरू त्यहाँ छ, कुन छान्छस् भतिज भन्दाखेरि त नि लुतले के छान्यो? ती मजाको फाँट छान्यो, जुन फाँटले चाहिँ सदोम र गमोरामा पुर्याउँथ्यो। त्यतिखेर सदोम र गमोरा विनाश भएको थिएन, तर पाप चाहिँ चरम सीमामा पुग्दै थियो। त्यो सहरमा पुर्याउने फाँटलाई लुतले छान्यो। त्यो चाहिँ छोटो के थियो? निर्णय थियो। त्यो फ्लेक्सिबल सर्ट टर्म डिसिसन थियो लुतको। त्यहाँ जाने सहरमा आराम गर्ने, ऐस गर्ने सम्पत्ति छँदैछ। तर अब्राहमले त्यो छानेन। उसले कनान देश, त्यो जङ्गल, त्यो भूमि, त्यो सबै डाँडा काँडा जहाँनिर उसले जब उर देशदेखि परमेश्वरले बोलाउनु भयो, तम्बु कस्दै पाल कस्दै परमेश्वरसँग बातचित गर्दै त्यो ठाउँहरू चुन्यो अब्राहमले। अनि लुतले चाहिँ अब्राहमसँग टाँसिरहन चाहेन, त्यो टाँसिरहने निर्णय गरेन, उसले निस्किने निर्णय गर्यो। तब उसको बेहाल भएको हामी देख्छौँ। अनि सदोम सहरमा गए, आनन्द मनाए। त्यहाँ त आनन्द होमोसेक्सुअल पनि हुन्थ्यो रहेछ त्यहाँनिर त, जहाँ जसी खाने, रन्डीबाजी गर्ने, व्यापार, वर्ल्डको टप सिटीहरू थियो सदोम र गोमोरा, हिस्ट्रीमा हेर्नु पढे लेखेकोहरूले। अनि त्यो सहरमा आनन्दसँग बिताइरहेको थियो। तर काकाले नि जब परमेश्वरले यो कुराहरू स्वर्गसम्म पुग्यो त्यो पापहरू, अनि परमेश्वरले ध्वस्त गर्नु खोजेको थियो, अब्राहमलाई थाहा थियो मेरो भतिज त्यहाँ रमाइराखेको छ, विनाश हुन आँट्यो। अब्राहमले रिक्वेस्ट गर्छ, प्रार्थना गर्छ, बचाइदिनुहोस् न। त्यहाँ धर्मी थियो भने के गर्ने? 20 जना, 30 जना, 5 जना, लास्टमा त एउटै पनि थिएन, किनभने लुत पनि पापमा नष्ट भइसकेको थियो। तर उनीहरूलाई बचाएको कुराहरू छ। उसको श्रीमती गुम्यो, लास्टमा गएर उसको के भयो? अब्राहमसँग टाँसी नबस्नको कारणले गर्दा उसको वंश र उसको खानदान पनि आफ्नै छोरीहरूदेखि पैदा हुन पुग्यो। आज संसारले उसको जीवनबाट परमेश्वरलाई निन्दा गर्छ। त्यो घटना भयो अनि निर्णयको कारणले गर्दा। त्यसैले हामीले कुन निर्णय गर्दैछौँ, कहाँ पुर्याउनेछ त्यो निर्णयले हामीले थाहा गर्नुपर्ने हुन्छ। So decision is very important, important than success. हामी सक्सेसको पछाडि नकुदौँ। सक्सेस त किसिम किसिमको हुनसक्छ, क्षणभर पनि हुनसक्छ, खराब पनि हुनसक्छ। त्यसैले डिसाइड के गर्दैछौँ। अनि अर्को पोइन्टलेस मिनिङलेस डिसिसन पनि छ, पोइन्टलेस र मिनिङलेस डिसिसन पनि छ। उत्पत्तिको 3मा हामी हेर्दाखेरि मानिसको परीक्षा र पतन। मानिसलाई जब परमेश्वरले आज्ञा गर्नुभयो यो फल नखानु, अनि बगैँचामा राखिदिनु, प्रशस्त खाऊ बस, आनन्द सुख, एकदम आनन्द, परमेश्वरसँग दिन उनीहरूको सङ्गति। तर उनीहरूले नि फ्रुटलेस, मिनिङलेस, पोइन्टलेस, कुनै पनि अर्थहीन निर्णयहरू उसले गर्यो। अर्थहीन उनीहरूले के गर्यो? निर्णय गर्न पुग्यो र उनीहरू पतन हुनु पुग्यो। त्यसैले आज हामीले त्यो सिक्नु परिराखेको छ, बुझ्नु परिराखेको छ। त्यही पतनको सन्तानहरू हामी यहाँ। र अब हामी फेरि पनि कुन निर्णयमा जाँदैछौँ यो कुरा हामीले थाहा गर्नु। पतनकै निर्णयमा लाग्दैछौँ कि बाँच्ने निर्णयमा आउँदैछौँ, त्यो कुराहरू हामीले याद गर्नु पर्यो। Every types of decision has their own results that calls success. Good success or worse success, it depends upon what it will depend, के भन्छ, डिसाइड। के हामीले डिसाइड गर्छौँ त्यसमा डिपेन्ड हुन्छ। वर्स सक्सेस पाउने हो कि गुड सक्सेस पाउने हो, सक्सेस पछाडिको कुराहरू हो। अनि आज हामी एउटा कुरा हेर्नेछौँ, हेर्ने गइरहेको छ। आज हामी रुथको पुस्तकबाट यो मण्डलीलाई परमेश्वरले दिन चाहेका सन्देशलाई सिक्नेछौँ र मानिलिनेछौँ। अब वचनमा पस्दैछ है म भर्खरै। आज हामी सिक्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ, बुझ्नेछौँ। हामी सर्ट टर्म डिसिसन गरेको कारणले गर्दा हामी छिट्टो जान खोज्छौँ मण्डलीबाट निस्केर। कहाँ जानु भन्दा संसारमा रमाउन, अरू कुरा त केही छैन। काम धन्दा इत्यादि त्यही जन्जालमा पस्न चाहन्छौँ। र परमेश्वरले जे इच्छा गर्छ त्यो कुरा पुऱ्याइदिनु, पुरा पनि गरिदिनुहुन्छ। जति बिजी नै बिजीमा बस्न चाहनुहुन्छ बिजी नै लाइफ दिनुहुन्छ हो। ठिकै छ भने ठिकै, आनन्दको जीवन चाहनुहुन्छ आनन्दै हो। स्ट्रेस र टेन्सनको जीवन लिन चाहन्छु भने त्यो चाहिँ डिसिसनमा भर पर्छ। अनि हामीले आज म अलिक 5 बजीसम्म यहाँ बस्ने डिसिसन गर्छु भनेर गर्नुभयो भने आज प्रभुले राम्रो यहाँ वचन चाहिँ हामीलाई राम्रो प्रकाशमा दिँदै हुनुहुन्छ। के डिसिसन गर्नुहुन्छ तपाईँहरू?
लामो समय डिसिसन यहाँ बस्ने चाहने डिसिसन गर्नुहुन्छ कि छिट्टै सकेर गइहाल्नु पाए हुन्थ्यो भन्ने डिसिसन गर्नुहुन्छ? म त्यही गरिदिनेछु। मेरो अन्डरमा कोही छैन नि त, परमेश्वरको आफ्नो आफ्नो अन्डरमा छोड्नु भएको छ। विल हो, सेल्फ विलमा छोड्नु भएको छ, आफ्नै विलमा परमेश्वरले छोड्नु भएको छ। त्यसैले मलाई आशा लाग्छ मण्डलीले पक्कै पनि सर्ट टर्म डिसिसन लिँदैन, लङ टर्मै लिन्छ। अनि यहाँ म रुथको पुस्तकदेखि परमेश्वरले हामीलाई के बताउँदै हुनुहुन्छ आज म तपाईँलाई बताउनु गइरहेको छु। त्यहाँनिर व्यक्तिको नाम परिचय दिन्छु, एलिमेलेक भन्ने छ र नोआमी भन्ने कुराहरू पनि त्यहाँ हामी पाउँछौँ र अर्को महलोन छ अनि किल्योन भन्ने व्यक्ति, चारवटा व्यक्तिको कुराहरू हामी त्यहाँ पाउँछौँ। दुईटा छोराहरू छ अनि दुईटा श्रीमान श्रीमती छ। अनि किल्योन र नोआमीले भोक र समस्याहरूको कारण आफ्नो परमेश्वरसँगको गहिरो खानदानलाई के गर्नु खोज्दै थियो, बेच्दै गरेको पत्तो पाएनन्। म रुथको पुस्तकदेखि भन्दैछु तपाईँहरूलाई। रुथको पुस्तक तपाईँहरूले बार बार पढ्नुभयो होला, बुहारीको कुराहरू सिक्नुभयो होला, असल बुहारीको कुराहरू के के सिक्नुभयो होला, त्यहाँबाट प्रभुले दिनुभएको प्रकाशबाट नयाँ नयाँ ज्ञानहरू सिक्नुभयो होला। तर आज परमेश्वरले रुथको पुस्तकबाट अर्कै कुराहरू दिँदै हुनुहुन्छ। अब यहाँनिर के भएको छ घटना भन्दाखेरि चाहिँ कनान देश, म अलिकति तपाईँलाई रुथको पुस्तकको डल्लै अलिकति भूमिका दिइहाल्नु पर्यो। अनि ओर्पाले सर्ट टर्म डिसिसन गर्छन्। ओर्पा भनेको चाहिँ किल्योन र के अरे एलिमेलेक र नोआमीको बुहारी हो ओर्पा चाहिँ। अनि उसले चाहिँ सर्ट टर्म डिसिसन गरिन्, उसलाई आफू कसरी खुसी हुन सकिन्छ त्यति मात्र रोजिन्। ओर्पाले चाहिँ आफू कसरी खुसी हुन सकिन्छ त्यो मात्रै रोजिन्, त्यो सर्ट टर्म डिसिसन हो। अनि रुथले चाहिँ के अरे लङ टर्म डिसिसन गर्दै थिइन् कि उसको खानदान चाहिँ इजरायलको सर्वशक्तिमान परमेश्वरसँग जोडिँदै थियो। हालेलुया। रुथले चाहिँ त्यो डिसिसन गर्दै थियो। यहाँ खानदानको कुराहरू छ, वंशको कुराहरू छ रुथको पुस्तकमा। अनि हामी खानदान र वंशको कुराहरू, हाम्रो खानदान तपाईँहरूले सोध्नुहोस् आफ्नो आफ्नो, कोही दिलपाली, कोही पुमा, कोही के, कोही।